भन्छौँ। कतिपय अवस्थामा बिरामीको जाँच्दाखेरि केही पनि समस्या देखिँदैन र तर उसले समस्या धेरै महिनादेखि धेरै वर्षदेखि भनिरहेको हुन्छ। आजकल कस्तोसम्म देखिएको छ भने विशेष गरेर पढेलेखेको मान्छेहरूलाई, अलि हेल्थ कन्सियस मान्छेहरूलाई जो मिडियामा हेरिराख्नुहुन्छ, पढिराख्नुहुन्छ पत्र पत्रिकामा, उहाँलाई पेटमा असहज भयो कि ग्यास्टिक भन्दै उपचार गरेको भेटिन्छ। एन्डोस्कोपी, भिडियो एक्सरे सबै जाँचहरू कोलोनोस्कोपी गर्दाखेरि नर्मल देखिन्छ, तर उहाँलाई समस्या भइरहेको हुन्छ। र समस्या विशेष गरी कसरी हुन्छ भने बरु आफ्नो काम जति पनि गर्न सक्ने, काम व्यस्ततामा भुलेकोमा थाहा नहुने, घरमा गएर केही नगरी बस्दाखेरि अथवा यति टोलाइराखेर बस्दाखेरि कतै कतै असहज भइराख्ने, कसैलाई दिशा पातलो भइराख्ने, कसैलाई कब्जियत भइराख्ने, राति सुतेपछि अप्ठ्यारो छैन, काम गर्दाखेरि अप्ठ्यारो छैन, तर केही नगरी बस्दाखेरि असहज भइराख्ने, ढुस्स भइहाल्ने, खानेबित्तिकै टोयलेट गइहाल्ने, यस्तो समस्या पनि देखिएको छ, जसलाई हामीले इरिटेबल बाउल सिन्ड्रोम भन्छौँ। यो म आफ्नो नेपाली भाषामा यसलाई चाहिँ म बिना कारण पेट रिसाउने भन्छु। पेट रिसाउँछ, उसलाई असजिलो हुन्छ, त्यही कारणले गडबडी हुन्छ, तर जाँच्दाखेरि केही समस्या देखिँदैन।
जस्तो डाक्टर साहब, कहिलेकाहीँ यो अलिक ग्रोइङ एजका मान्छेलाई खाना खायो नर्मल छ, तर टोयलेट गइरहने, लङ टोयलेट गइराख्ने, पेट दुखेको पनि हुँदैन, तर खाना नपचेको हो कि के हो, फ्रिक्वेन्टली टोयलेट दिशा गर्न गइरहेको देखिन्छ।
हजुर। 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 हो, यसको कारण दुई तिनवटा हुन्छ। एउटा, यदि हामी पानी उमालेर खाँदैनौँ भने एक किसिमको कीटाणु हुन्छ, जियार्डिया भन्ने, त्यसले त्यति ठुलो समस्या निकाल्दैन। तर तपाईँले भने जस्तै बारम्बार खाने बित्तिकै अलिकति पाचन क्रियामा कमजोरी, एक त्यो कारणले हुनसक्छ। दोस्रो, यदि तपाईँ कलेजो रोग लागेको छ भने त्यसले कलेजो काम भनेको चाहिँ पाचन क्रियाले हो। तपाईँको पित्त थैलीमा पत्थरीहरू छ अथवा केही कारणहरू छ भने नि, त पित्त र कलेजो काम भनेको चाहिँ यो विशेष गरेर चिल्लोपना पचाउनलाई हुन्छ। यदि विशेष मान्छेले बोसो बढी प्रयोग गर्छ र उसको कलेजोमा अथवा पित्तथैलीमा केही खराबी छ भने पाचन क्रिया कमजोर पनि उसलाई दिशा पातलो लाग्ने हुनसक्छ। दोस्रो। तेस्रो, एउटा इरिटेबल बाउल सिन्ड्रोमकै भेगमा एउटा यस्तो वर्ग छ जसलाई बढी दिशा लागिरहेको छ पातलो, एउटा यस्तो वर्ग छ जसलाई कब्जियत हुनसक्छ, र अर्को तेस्रो वर्ग जुनमा चाहिँ मिक्स कब्जियत र यो तपाईँको पातलोपनाको मिसावट जस्तो। त यी बिरामीले हमेसा के भन्नुहुन्छ भने दिशा गरेपछि मलाई आराम महसुस हुन्छ, दिशा गरेर गइसकेपछि अझै ननिक्लेको जस्तो महसुस हुने, अरू बेला समस्या नहुने, र यो समस्या मलाई गएको 6 महिनादेखि नै बढी छ। जति ठाउँमा गए नि औषधि खाए निको हुन्छ, तर समस्या जताततै छ र जाँदाखेरि डक्टरले एन्डोस्कोपी कोलोनोस्कोपी नर्मल छ भन्नुहुन्छ। यसलाई म एउटा उदाहरण दिन चाहन्छु। हामीले गाउँघरमा यदि सयौँजना मान्छे भेट्यो र मलाई लामो समय चाहिँ टाउको दुखेछ भनेर मान्छे भेटिन्छ, टाउको दुखिरहेको छ भनेर सिटी स्क्यान एमआरआई गर्दाखेरि टाउकोमा सबैको रोग त देखिँदैन, किनभने यो टाउको दुखाइको मुख्य कारण त तनाव हो। घर आएपछि चिन्ता, घर आएपछि झगडा, कामको थकान, सबैलाई टाइमसँग कुद्नु छ, सबैलाई एक कदम अगाडि चल्नु छ, तनावै तनाव छ नि त। त्यसै मुख्य कारण तनावको कारणले टाउको दुखाइ भने जस्तै आजभोलि खानपिनमा विशेष ख्याल नहुनाले, के खाने के नखाने समयमा नहुनाले, बाहिर खाऊ खाजा भन्ने बित्तिकै तपाईँको जङ्क फुड मात्रै छ, विशेष गरी यो पढेलेखेको बाहिरी काम गर्ने मान्छेहरूलाई। भनेपछि एक किसिमको तनावमा हामी रहेका छौँ र खानपिनको विशेष ख्याल नभएको र खानपिनको घरमा जाने बित्तिकै खाजा भन्ने कुरा जस्तो नहुनाले एउटा रोग देखा परेको छ, जसलाई हामीले इरिटेबल बाउल सिन्ड्रोम भन्छ। जसरी तनावले टाउको दुखाउँछ, सुन्दाखेरि अचम्म लाग्छ, तर आजभोलि यस्तो रोग देखेछ तनावले गर्दा पेटलाई समात्छ है, तनावले पेटलाई समात्छ र यसले त्यही अनुसारको अब यसले देखाउन थाल्छ।
राइट।
कसैलाई दुखी भन्नु थाल्नुहुन्छ, कसैलाई ढुस्स भयो भन्नुहुन्छ, कोही टोयलेटमा दक्कनु पऱ्यो भन्नुहुन्छ, कसैलाई कब्जियत भयो भन्नुहुन्छ। तनावै तनाव र खानपिनको विशेष ख्याल नहुनाले यो रोग देखेको छ, एउटा इरिटेबल बाउल सिन्ड्रोम। र अहिले मेरो क्लिनिकमा म म्याक्सिमभन्दा म्याक्सिमम जति हेल्थ कन्सियस हुनुहुन्छ, जति बिरामी म धेरै ठाउँमा देखाएछ, थाकेँ, कहीँ पनि मेरो रोगको निदान भएन, मैले सबैलाई उहाँलाई यही इरिटेबल बाउल सिन्ड्रोम भनेर नै पत्ता लगाएर उपचार गर्दा धेरै बिरामीहरूलाई खुसी भएको देखेको छु। धेरै बिरामीहरू आफ्नो उपचारमा राम्रो भएको भनेर आउनुभएको छ। पहिला बिरामीहरू सर गाह्रो भइरहेको बिरामी पनि अहिले 1 महिना 2 महिना फलोअपमा चाहिँ धेरै नै फरक पर्यो भन्दै आउनुभएको छ। त मुख्य कुरा यो रोगमा उपचार भनेको आफ्नो रोगको पहिचान हो। म बिरामीलाई भन्ने गर्छु क्या, हेर्नुहोस्, तपाईँको कोही मान्छे रगतै छादेर अल्सरै भएको रहेछ भने पनि 6 महिनामा निको हुन्छ। यो तपाईँको कस्तो रोग हो त नि, तपाईँलाई हेरेर कसैले तपाईँ बिरामी भन्दैन। यदि कसैको पेटको रोगको समस्या भने मान्छे दुब्ला पातलो भइसकेको हुन्छ, उसले आफूले भन्छ हो त नि सर, म त 6 वर्षदेखि यस्तै छु, 3 वर्षदेखि यस्तै छु, कसरी मलाई दुब्ला आयो भन्दैन, कसरी मलाई नराम्रो भन्दैन, त आफ्नो रोगको पीडा आफैसँग छ। बिरामीले अनुहारमा देखिँदैन मेरो, त पीडा आफ्नैसँग छ। मैले उहाँलाई भन्छु हेर्नुहोस्, 3 वर्षदेखि यस्तै थियो, आज नै यस्तै छ, 3 वर्ष पनि सायद यस्तै हुनसक्छ। मेन कुरा आफ्नो रोगको पहिचान गर्नुहोस्, रोग यस्तै खालको हो, यसलाई चिन्ता नलिनुहोस्। जति चिन्ता लियो, जति यसलाई खोजनीति गर्दै हिँड्यो झन् बढेर आउँछ। यसलाई बरु आफूलाई समस्या हुँदाखेरि आफू भुलिदिने, केही काममा गरिदिने, केही नगरी यत्तिकै बसिराख्दा झन् समस्या बढेर आउँछ। यस्ता किसिमको विशेष गरी बिरामीहरू बढी भेटेको छु।